बालकको त कुनै संस्कार भएको हुँदैन। अब अन्नप्राशन संस्कार।
ताली बजाउन कति कन्जुस गर्नु भएको, ताली बजाउ सबैले। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरली। आ वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति जय हो हरि बोल। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। जय हो। मुरलीको स्वर, मुरलीको स्वर, मुरलीको स्वर, मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको। आ वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर, हरे हरे कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर। कृष्ण कन्हैया लालको
भागवत महापुराणको
जय हो।
एकाग्र। यशोदा माता गोपिनीका साथमा भजनमा मस्त हुनुभयो। भगवानलाई त गाडाको तल्लो भागमा सुताएको छ नि, शीतलमा बिउजनु भएछ भगवान। यसो हेर्नुभयो कोही छैन, माथि दहीदुधका बेर स्तनपान गर्नुभयो। यशोदाले विचार गर्नुभयो धेरै बेर स्तनपान गरौँ, पेट गडबड हुन्छ होला यो बालक। हँसाउँदै छुटाउँदै हुनुहुन्थ्यो। भगवानले कुरो बुझिहाल्नुभयो, मेरी आमाले धेर खाइस् भनेको त होला, म मात्र खाँदो रहेछु कि अरू पनि रहेछन्, मैले खुवाउनु पर्ने, आज देखाइदिनु पर्यो भनेर भगवानले आ गरिदिनु भएको त्यो सारा ब्रह्माण्ड त्यही भित्र। खम्रोदशे ज्योतिरनेकमास सूर्येन्दु बन्धे स्वसना पुरींस द्वीपाम नगाम तद्वैतेर्बनानि भूतानि यानि स्थिर जङ्गमान।
ओखलमा बाँधी राख्छु कहिले फुकाउँदिन, ओखलमा बाँधी राख्छु कहिले फुकाउँदिन, आजदेखि काले तिमीलाई कतै जान दिन्न, आजदेखि काले तिमीलाई कतै जान दिन्न। नौनी मखन चोरेको किन चोरी परे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन चोरी परे दुनियाँ हँसाउन, चोरी परे दुनियाँ हँसाउन।
गोपिनीलाई गर्छन् तिमीलाई, चोरी गर्यौ भन्ने कुरा गर्छन् तिमीलाई। नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, जोरी परे दुनियाँ हँसाउन। कृष्ण भन्छन् माताजीका पाउ समातेर, कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना। नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, जोरी परे दुनियाँ हँसाउन। जय कृष्णजीका कुरा सुनि माता यशोदाले, कृष्णजीका कुरा सुनि माता यशोदाले, उठाएर काखमा राखी भन्न थालिन् प्रेमले, उठाएर काखमा राखी भन्न थालिन् प्रेमले, जित आफ्नो ठानेर कृष्णले मुस्कुराए कलिला ओठले, जित आफ्नो ठानेर कृष्णले मुस्कुराए कलिला ओठले। नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन जोरी परे दुनियाँ हँसाउन, जोरी परे दुनियाँ हँसाउन, जोरी परे दुनियाँ हँसाउन। कृष्ण कन्हैयालालको।
अब मध्याह्न भएको छ। अब हामी यहाँदेखि उताका कथाहरू 2:30 बजीभन्दा पछाडि श्रवण गर्नेछौँ। बिचमा पाठ पारायण पनि हुनेछ। आजको मध्याह्न विराम गरिन्छ। रुक्मिणी विवाहको यहाँहरूलाई एउटा निमन्त्रणा, भोलि 10 बजे, आज नन्दोत्सवको समयमै ठिक 10 बजे रुक्मिणी विवाहको प्रसङ्ग आउनेछ यहाँ। त्यसमा सरिक हुने भक्तजनहरू, रुक्मिणी विवाहको कथा श्रवण गर्ने भक्तजनहरू 9:30 बजे नै भोलिलाई उपस्थित हुनुपर्छ। आज
आमा सप्ताह ज्ञान चाहिँ सुनिसक्नुभयो? अहिले मध्याह्न रहेछ, अब चाहिँ आराम गरेर बस्दै हुनुहुन्छ। मध्याह्न भइसकिरहेछ, अब सबै प्रसाद ग्रहणको लागि चाहिँ भित्र पस्नु भएको छ। यो मध्याह्नमा चाहिँ फोटो खिच्ने ओर्ने चाहिँ देखिरहेको छु मैले। आफ्ना आफन्तसँग भेटघाट, त्यो संयोगले जुरेको चाहिँ यो विश्रामको अवसर पाएर चाहिँ आफन्तजनहरूसँग भेटघाट गर्ने ओर्ने, भलाकुसारी गर्ने पनि मैले देखिरहेको छु। यो मध्याह्नको समयमा प्रसाद ग्रहण गर्न भक्तहरू गइसक्नु भएको छ।
भनेदेखि केही आफन्तहरूसँग भेटघाट गर्ने चाहिँ माहौल पनि बनिरहेको छ।
माधव भगवान को।
आदरणीय भक्तवृन्द, वत्स गोत्रीय मित्रसेन दाहाल लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठ प्राप्ति होस् भन्ने उद्देश्य राखेर आयोजना गरिएको यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज पाँचौं दिन मध्याह्न पछिको कथा प्रारम्भ हुन्छ। हामी दशम स्कन्धका भगवानका लीलाहरू श्रवण गर्दैछौँ, जसमा भगवान कृष्णको दही लीलाको प्रसङ्ग छ। एक दिनको कुरा हो, भगवान बलराम लगायत भगवान कृष्ण अनि ग्वाल बालहरू खेल्न निस्कनुभयो, खेल्दै हुनुहुन्थ्यो। भगवानले माटो खाइदिनु भएछ। बालकहरू पोल लगाउन गए, बलरामजी पनि पुग्नुभयो। यशोदालाई भनिदिनु भयो, आमा कृष्णले माटो खायो। यशोदाले समाउनुभयो कृष्णलाई, तिमीले माटो खायो? आमा मैले खाएको छैन। ती साथीहरूले झुटो भने, नाहं भक्षितवान् अम्ब सर्वे मिथ्याभिभाषिणः, यदि सत्यगिरस तर्हि समक्षं पश्य मे मुखम्। मैले माटो खाएको छैन। यदि हजुरलाई विश्वास लाग्दैन भने मेरो मुख यहीँ छ त, हेर्दै भइहाल्थ्यो। यशोदाले आँ गर्नुभयो, भगवान कृष्णले आँ गरिदिनु भएको त्यो सारा ब्रह्माण्ड त्यही भित्र देखायो। खम्रोदशी ज्योतिरनीकमासा सूर्यन्दु बन्धे श्वसनाम्बुधिंस द्वीपां नगां तद्विद्वीर्पनानि भूतानि यानि स्थिर जङ्गमानि। सारा ब्रह्माण्ड दुई पटक देखाउनु भएको छ भगवान। त्यसपछि एक दिनको कुरा हो, भगवान सुतिरहनु भएको थियो। माता यशोदा हरेक दिन न ताजा ताजा नौनी निकालेर भगवानलाई खान दिनुहुन्थ्यो। एक दिन यशोदा माता गाई दुहुनुभयो। एउटी गाई आफैले पाल्नु भएको थियो यशोदाले। भले 9 लाख गाई थिए नन्द बाबाका, गोपिनीहरू धेरै थिए, र पनि एउटी गाई, जुन गाईको नाम हो पद्मगन्धा, ती पद्मगन्धा नामकी गाईको सेवा चाहिँ आफै गर्नुहुन्थ्यो। किन भनेको पद्मगन्धा भने गाई दुहुँदै गर्दा त्यो दुधको बास्ना कैयौँ टाढासम्म पनि मकमक बास्ना जान्थ्यो। त्यस्तै एउटी गाईको सेवा आफै गर्नुहुन्थ्यो। यशोदा माता हरेक दिन गाई दुहुनुहुन्छ अनि दुध तताउनुहुन्छ अनि त्यस पछाडि जमाउनुहुन्छ, भोलिपल्ट दही मन्थन गर्नुहुन्छ अनि ताजा ताजा नुहाउने भगवानको लागि तयार गरिदिनुहुन्थ्यो। हरेक दिनको नियम यही थियो। एक दिन भगवान अलि ढिलो ढिलो उठ्नुभयो। यशोदा माता आफ्ना नित्य कर्म सक्नुभयो, गाई दुहुनुभयो अनि ल्याएर दुध तताउनुभयो। दुध उम्लिछ, अब आगो घटाइदिनु, अब उम्लिने अवस्था छैन। त्यो तातोमा मात्र बसेको दुध, धेरै बेर रहेको दुध त खुब स्वादिष्ट हुन्छ नि। यसैले आगो बल्दै छैन, अब खालि भुङ्ग्रो मात्रै छ, कोइलाहरू मात्रै छ। त्यही दुध बसाइदिनु अनि आफू भगवान उठ्नुभन्दा पहिले दही मन्थन गरेर नुहाउने तयारी गरिदिन्छु भनेर उत्तरीय वस्त्र कम्मरमा बाँध्नुभयो अनि दही मन्थन गर्न लाग्नुभयो। हातका चुराका झङ्कारका साथमा श्रीकृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव भगवानके नाम लिइरहनु भएको, दही मन्थन गरिरहनु भएको। केही बेरपछि भगवान बिउजनु भएछ, आउनुभयो। माता यशोदाले दही मन्थन गर्दैछ, कृष्ण गोविन्द भन्दै गरेको अगाडि नाच्न थाल्यो। यशोदाले सोध्नुभयो, बाबु किन नाच्यो? भगवान भन्नुहुन्छ, आमा भोक लागेको छ, ननाचेर के गर्नु? यशोदाले भन्नुभयो, बाबु भण्डारभित्र त बासी नुहाउने मात्रै छ, ताजा नुहाउनेका लागि केही बेर तिमीले प्रतीक्षा गर्नुपर्छ। धेरै भोक लागेको भए मेरो काखमा सुत न यहीँ अनि स्तनपान गर। भगवान्ले हुन्छ भन्नु, माता यशोदाको काखमा सुत्नु अनि स्तनपान गर्न लाग्नुभयो। यशोदा दही मन्थन गर्दै हुनुहुन्छ। भगवान्ले सोध्नुभयो आमा, आमा हजुरलाई सबैभन्दा ज्यादा कसको माया लाग्छ? यशोदा मुसुक्क हाँस्दै भन्नुभयो, बाबु तिमी त मेरो प्राणभन्दा प्यारो, तिम्रो भन्दा ज्यादा मायाहरू कसैको लाग्दैन। फेरि भगवान स्तनपान गर्न लाग्नु। भगवानको जहाँ उपस्थित हुन्छ त्यहाँ जड पनि चेतन हुन्छ। रामायणमा कतिले सुनेको या पढेको होला, भगवान रामले स्पर्श गरिदिनाले शिला पनि स्त्री हुनुभयो अहिल्या। भने भगवानको जहाँ उपस्थित हुन्छ त्यहाँ जड वस्तु चेतन हुन्छ। भगवान स्तनपान गर्दै हुनुहुन्छ, त्यो बसाएको दुध अब उम्लेर जाने अवस्था त छैन, तातोमा मात्रै छ। तर त्यसले विचार गर्यो, म भगवानको सेवा गर्न दुध बनेर आएको। आज भगवान बिहानैदेखि माताको स्तनपान गर्दै हुनुहुन्छ, त्यसैबाट तृप्त हुनुभयो। अगाउनु भयो भने आज मलाई पिउनुहुन्न, म दुध बनेर आएको व्यर्थ हुने। भगवानलाई स्तनपान गर्नबाट छुटाउनु पायो हुन्थ्यो, कसरी छुटाउने? त्यही भएर त्यो दुध उम्लेको बहाना गरिदियो। दुध उम्लियो, यशोदाले देख्नु अब दुध उम्लेर जाने भयो भन्ने भएपछि भगवानलाई चाहिँ काखबाट बाहिर राखिदिनु भयो। दही मन्थन गर्न छोडेर यशोदा दुधको भाँडो उतार्न जानुभयो, दौडिनु। भगवान मनमा विचार गर्नुहुन्छ, मेरी आमा झुटो बोल्नुहुन्छ, अहिले भर्खरै तिम्रो भन्दा ज्यादा माया अरू कसैको लाग्दैन भने मभन्दा प्यारो त त्यो दुध रहेछ कृष्णचन्द्र भगवानको। यहाँ परतिर आमाहरू गफ गर्न थाल्नु, यहाँ छिरिक्क गफ गर्न नपाइन्छ नि। यहाँ चाहिँ गफ गर्नु पर्यो भने भित्र जाने, परतिर जाने, चिया पिउँदै गफ गर्ने। यहाँको कथाले यहाँहरूको गफलाई बाधा गर्दैन नि, त्यसो भएपछि नभए त कथा माइक बजेर गफलाई बाधा गरिरहेको होला यहाँको। श्रीमद्भागवत महापुराणको कति सानो जय, अलिक ठुलो भन्नुपर्छ सर। कृष्णचन्द्र भगवानको कम्तीमा आलस्य पनि भागोस् न। देवताले भन्छन् अरे, आहा त्यहाँ पुराण लागेको रहेछ, जयकार गरे है त्यहाँका मानिसहरूले भन्छन् अरे, उच्च स्वरले भन्ने जय। यसरी भगवान उठ्नुभयो आफ्नो ठाउँबाट। यशोदा दुध उतारेर जानुभएको छ। यसो हेर्नुभयो, एउटा भाण्डासुर नाम गरेको दैत्य ठेकीमा आएर बसेको रहेछ। अदृश्य थियो त्यो, भगवानको दिव्य दृष्टि भएकाले देख्नुभयो। त्यो भाण्डासुरको हत्या गर्ने विचार गर्नुभयो भगवानले। नजिकै एउटा पत्थर भेट्नुभयो भनेको छ। अब ठेकीको वरिपरि पत्थर भनेको के होला? त्यो लौरो सिलौटो केही हुनुपर्छ। भगवानले उठाउनुभयो त्यो पत्थर, ठेकीमा एकपटक बेस गरेर हिर्काउनु भएको थियो, दही छरियो ठेकी फुट्यो। अब आमाले त दण्ड दिनुहुन्छ, भोक लागेको बहाना गर्नु पर्यो, त्यसैले दौडेर भित्र भण्डारमा जानुभयो। बासी नुहाउने त थियो, त्यही झिकेर निस्किनुभयो बाहिर। ओखल भएछ त्यहाँ, त्यो ओखलमाथि बस्नुभयो आफू, बासी नुहाउने खाँदै हुनुहुन्थ्यो, बाँदरले घेरिहाले, तिनलाई पनि खुवाउँदै आफू पनि खाँदै हुनुहुन्छ भगवान्। यशोदा दुध उतारेर आउँदा त बर्बाद भइरहेको छ, दही सारा छरिएको छ, भाँडो फुटेको हो, उदण्ड भएछ। यस्तो उदण्डता अब हुनुहुँदैन कहिले पनि भनेर हातमा लट्ठी लिनुभयो, बाहिर निस्किनुभयो। माता यशोदाको हातमा लट्ठी देखेर बाँदरहरू भागे। भगवान कृष्ण पनि दौडिन थाल्नुभयो। यशोदा लट्ठी लिएर लखेटिरहनु भएको छ भगवान। अघि भनियो नि जड वस्तु चेतन हुन्छ। यशोदा भगवानको पछाडि दौड्दै गर्दा यशोदाको कबरीमा लगाएका, चुल्ठामा लगाएका पुष्पहरू जमिनमा खसे। ती पुष्पले विचार गरे, सारा संसारका मानिसहरू भगवानलाई बिर्सिएर धन सम्पत्तिको पछाडि अहोरात्र दौडेका दौडेछ, तर यशोदा आज सबै कुरा बिर्सिएर भगवानको पछाडि दौडिरहनु भएको छ भने यशोदा जस्ता भक्तको शिरमा बस्न हामी योग्य छैनौँ, यस्ताको त पाउमा बस्नुपर्छ। त्यसकारण ती कबरीका पुष्पहरू जमिनमा खसिरहेका छन्। यशोदा पसिना पसिना भइसक्नुभयो, भगवानलाई समाउन सक्नुहुन्न। भगवानलाई दया लाग्यो, आमा एकदमै थकित हुनुभयो भनेर, आमा हजुरको हातमा लट्ठी छ नि, अनि म कसरी आउँछु त? लट्ठी फ्याँकिदिनुहोस् न, म हजुरको हातमा आइहाल्छु। यशोदाले लट्ठी फ्याँक्नुभयो, भगवान हातमा आउनुभयो। लट्ठी भनेको जड वस्तु, घरद्वार, धन सम्पत्ति, कल कारखाना, जग्गा जमिन, यी सारा कुरा जड होइन नि त। ती जड वस्तु जबसम्म मनमा राखिरहन्छौँ तबसम्म चेतन परमात्माको प्राप्ति हुँदैन। घरमा राखी हुन्छ तर मनमा चाहिँ जड वस्तु नराख्ने, केवल चेतन तत्त्वलाई मात्र राख्ने। लट्ठी फ्याँक्ने बित्तिकै भगवान हातमा आउनुभयो, यशोदाले समातेर ल्याउनुभयो, डोरी लिएर आउनुभयो। अनि त्यो ओखल अघि बस्नुभएको थियो नि भगवान, त्यही ओखलमा कहाँ बाँध्ने? सानो हुनुहुन्छ भगवान, हात पनि साना छन्, पाउहरू पनि साना छन्, बाँध्ने ठाउँै छैन। त्यसैले ओखलमा उभ्याउनु, भगवानको पिठ्यौँतिर चाहिँ ओखल, अनि आफूतिर फर्काउनु भयो भगवानलाई, पछाडि ओखल छ भगवानको।
नमस्कार है।
अनि डोरी ल्याएर भगवानको पेट र ओखल दुइटैलाई बेरेर बाँधिदिनु। गाँठो पार्ने बेलामा दुई अम्मल पुग्दैन, फेरि अर्को डोरी थप्नुहुन्छ। कृष्णचन्द्र भगवानको मेरा श्रोता हराउनु, यही बसे पनि मानसिक रूपमा हराउनु, त्यही भएर मैले जयकार गर्नु पर्यो। डोरी बाँध्न खोज्नुहुन्छ, दुई अम्मल पुग्दैन, जोडिँदैन, फेरि अर्को थप्दा दुई अम्मल पुग्दैन, झिक्दा पनि पुग्दैन दुई अम्मल। दुई अम्मल भनेको अहङ्कार र ममता हो। अहङ्कारको पनि कुनै सीमा हुँदैन, ममताको पनि कुनै परिधि हुँदैन।
प्रसाद लिएर जानु ल।
त्यसरी बाँध्नु यशोदा भगवान आफै बाँध्नु। भगवानको पेटमा डोरीले बाँधेको हुनाले गर्दा भगवानको नाम दामोदर रहन गयो। दामो भनेको डोरी, उदर भनेको पेट। त्यही दाम शब्दबाट अपभ्रंश हुँदै दामलो भएपछि यशोदा भित्र पस्नुभयो, भगवान रुन थाल्नुभयो। त्यो ओखल बिस्तार बिस्तार घिसार्दै घिसार्दै रोइरहनु भएको छ। पद्म पुराणमा भगवान शङ्करले पार्वतीलाई यो दृश्य बताउँदै, यो अवस्थाको कुरा बताउँदै भन्नुहुन्छ, हे पार्वती हेर त, यशोदाय समो नास्ति देवता कापि भूतले, यस्य उलुखले बद्ध मुक्तिदो मुक्तिमिच्छति। यशोदा जतिको उत्कृष्ट देवताहरू को होला र संसारलाई मुक्त गराउने भगवानलाई आज भक्तिरूपी डोरीले ओखलमा बाँधिदिनु भयो र उनी मुक्तिदाता भगवान मुक्ति मिच्छति, मलाई छोडिदिनुहोस् छोडिदिनुहोस् भनिरहनु भएको छ। यहाँभन्दा उत्कृष्ट देवताहरू को होला? यशोदा भित्र बस्नुभयो, भगवान ओखल घिसार्दै घिसार्दै अगाडि बढ्नु। नन्द भवनको अगाडि दुईटा वृक्षहरू थिए, यमलार्जुनका वृक्ष भनेको जोडी खरीका वृक्ष थिए। ती दुईटा वृक्षको बीचबाट भगवान अगाडि बढ्न लाग्नु। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां प्रभु पदमा मन
कान कथामा आँखा दर्शन बीच भुलोस् प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस् वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हात भुलोस् वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हात भुलोस्।
सबले भनौँ।
प्रभुको बनौ सधैँभरि दास प्रभुको, हृदय कमल बीच चिन्तन हरिको, चरण कमलमा वास बसौँ। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रामचंद्र भगवान को।
दुईटा पुरुषले स्तुति गान गरे भगवानको। त्यसपछि उनीहरू विदा भए। यहाँ परीक्षित महाराज शुकदेव स्वामीलाई सोध्नुहुन्छ, ती वृक्ष को थिए? वृक्ष लडेपछि दुईटा पुरुष भएर भगवानको स्तुति गान गरेर गए स्वर्गतिर भन्ने सुन्यो। को थिए यिनीहरू भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, यिनीहरू कुबेरका अनुचर थिए। यिनीहरूको नाम हो नलकुबर र मणिग्रीव। मदिरा पान गरेछन् अनि पत्नीलाई पनि सँगै लिएर मन्दाकिनी नदीमा जलक्रीडा गरिरहेका रहेछन्। नारदजी कहीँबाट आउनुभयो। नारदजीलाई देखे, देखेर पनि अभिवादन गरेनन्, शिर झुकाएनन्, हात जोडेन। नारदजी रुष्ट हुनुभयो, कस्ता जड जस्ता रहेछौ तिमीहरू, तिमीहरू त वृक्ष हुनु परोस् भनेर श्राप दिनु। पछि अनुनय विनय गरे यिनीहरू। नारदजीले भन्नुभयो, भगवान कृष्णको चरणको स्पर्श जहिले हुन्छ त्यही दिन मुक्त हुन्छ भन्नुभएको थियो। आज मुक्त भएर गए। अब वृक्षहरू लडेको आवाज आयो बल्ल। आवाज सुनेपछि यशोदा दौडेर आउनुभयो, नन्दबाबा आउनु। आउँदा त बडे बडे दुईटा वृक्ष लडिरहेका छन्, बीचमा बाँधेको अवस्थामा बालक भगवान हुनुहुन्छ। नन्द बाबा गएर डोरी फुकाइनुभयो, धन्य हो भगवान, धन्य बालकको प्राणको रक्षा भयो। यी वृक्षहरूले झन् धन्न थिचेनछ। यशोदा पनि आइपुग्नुभयो। हेर्दा दुईटा वृक्षको बीचमा बालक बाँधेको अवस्थामा, बाँधेको त आफूले हो। बालकलाई अङ्कमाल गर्नुभयो, रुन थाल्नुभयो यशोदा, अब यहाँ नबसो, यी बालकलाई बचाउन कठिन हुने भयो। कहिले पुतना राक्षसी आएर लिएर जान्छन्, कहिले तृणावर्त वायु बनेर उडाएर लिएर जान्छन्, कहिले वृक्षहरू लड्छन्, यहाँ नबसौँ, कहाँ जाने? गोपहरूको सभा बस्यो, कहाँ जाने? यहाँ गोकुल छोडेर कहाँ जाउँ? वयोवृद्ध गोपहरूले सल्लाह दिनुभयो, वनम वृन्दावनम नाम वसव्यम नवकाननम। वृन्दावन यमुनाको किनार छ, रमणीय जङ्गल छ, गाई पाल्नका लागि योग्य स्थान छ, खेती गर्न योग्य जमिन छ, यमुनाको कलकलाउँदो जल छ, त्यही जाउँ। सब गोप गोपिनीहरू तयारी हुनु, जाने तयारीमा हुनुहुन्थ्यो। त्यही बेला एउटी स्त्री, फल बेच्ने स्त्री, ढाकीमा फल राखेर ल फल किन्नु होला, फल किन्नु होला, नभए अन्नसँग साथी पनि हुन्छ भन्दै फल बेच्नका लागि आए। घरका कसैले वास्ता गरेन। नन्द भवनको अगाडि आएर बाटो हेरी, भगवानलाई दया लागेछ। भगवान भित्र जानुभयो, सानो बालक गएर धान उगाउनु भएछ। बालकका त औँला पनि जोडिँदैन। अनि बङच्याङ बङचुङ गर्दै त्यो हातमा धान लिएर भयभरको धान त खसिहाल्छ, कति दाना थियो होला रात, ल्याएर फल बेच्ने स्त्रीको ढाकी माथि खसाइदिनु भयो। दुई चार आठ 10 दाना कति खस्यो, दया लाग्यो फल बेच्ने स्त्रीलाई। ओहो, यो बालकलाई फल खाने इच्छा, घरका ठुला बडाले वास्तै गरेनन्, भइगयो मलाई आज चाहिँदैन, बिक्री नभए नहोस्, मलाई अन्न नभए नहोस्, पैसा नभए नहोस्, तर यो बालकलाई म फल दिन्छु भनेर बालकका दुईटा हात आफ्ना देब्रे हातले जोडिदिनु, किन साना साना हात फेरि जोड्न जान्दैन। अनि आफ्ना एक हातले चाहिँ बालकका दुईटै हात राखेर जोडेर अनि अर्को हातले चाहिँ फल पाकेका फलहरू वरिपरि हातमा मिलाई मिलाई राखिदिन् उनले। अनि ढाकी बोकेर गए। सम्पत्तिको मोह लोभ भनेको विपन्नलाई भन्दा सम्पन्नलाई ज्यादा हुन्छ। विपन्नलाई त अहिले नभए भोलि होला नि त, पर्सि होला भन्ने हुन्छ। सम्पन्नलाई चाहिँ भएको सिद्धि हो नि भन्ने हुन्छ। यसैले फल बेच्ने स्त्रीले भगवानको हातभरि फल राखिदिन्, आफू ढाकी बोकेर गइन्। यो त भगवानको कृपा थियो। फल बेचिसकेर घर पुग्दा भगवानको हातबाट जति दाना धान खसेका थिए त्यति असर्फी भएको थियो। भगवानले यही आशीर्वाद दिनुभयो, मौन रूपले भए पनि मलाई फल अर्पण गरेपछि अब फेरि फल बेचेर हिँड्नु पर्दैन। अब वृन्दावन जाने तयारी भयो। गोरु गाडामा बालबच्चाहरू वयोवृद्धहरू बस्नुभयो अनि बाछा बाछीलाई अगाडि लगाएर कोही गोपहरू त्यहाँभन्दा अगाडि हिँड्नुभयो, कोही पछाडि गाईहरू लखेट्दै पछि पछि लाग्नुभयो। भगवानकै गुणगान गाउँदै गाउँदै सबैजना वृन्दावनतिर लाग्नुभयो। अब वृन्दावनमा भगवान खुब रमाउनुहुन्छ। अब त ठुलो हुनुभयो। बलराम र कृष्ण भनेर नन्द बाबालाई भन्नुहुन्छ, बाबा अब हामी ठुला भयौँ, गाई चराउन जान त सक्दैनौँ। गोपाष्टमीको दिनदेखि भर्खर गयो होइन हिजो, कहिले उफ्रिने, कहिले नाच्ने, कहिले गायन गर्ने, एकदम रमणीय त्यो वृन्दावन आनन्दपूर्वक भगवान रहनुहुन्छ। कृष्णचन्द्र भगवानको
जय हो। सललल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। नाचौँ है राधे राधे। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। श्री राधे। पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। राधे। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बन्सी शिरमा मुकुट कति सुहाउने, हातमा बन्सी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। कृष्ण कन्हैयालालको।
दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, शैलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। सललल बगे, सललल बगेकी यमुना, जान मलाई लाग्दैछ रहर। वृन्दावन बिहारी लाल को।
एकछिन नाच्ने कि कथा सुन्ने त? त्यसो भए बसौँ। श्रीमद्भागवत महापुराणको ओ यतापट्टि जय नै भन्नुभयो, उहाँहरूलाई चाहिँ छुट रहेछ क्या। श्री कृष्णचन्द्र भगवानको। यसरी भगवान वृन्दावन गएर बाछा बाछी चराउन लाग्नुहुन्छ। त्यही क्रममा बकासुर नामको दैत्य आयो, कंसले पठाएको बकुल्लाको रूप लिएर आयो। भगवान कृष्णलाई समातेर चुचाले चेपेर लिएर जान खोज्दै थियो। भगवानले आफ्नो शरीरलाई एकदमै तातो बनाइदिनु भयो। पोलेको हुनाले चेपेर लिएर हिँडिरहन सकेन, भोकल दिएको थियो। भगवानले अब त्यसलाई चाहिँ समाउनु भयो। चुचाको दुई भागलाई एउटा हातले एकापट्टि अर्को हातले अर्कोपट्टि मात्र च्यातिदिनु भयो। बकासुरको अन्त्य भयो। अब भगवान बालकका साथमा रमाउनुहुन्छ। फेरि अर्को दिन पनि बाछा बाछी चराउन जानुहुन्छ। एवं क्रम भगवानको चलिरहेको छ। आफू एक ठाउँ उभिनुहुन्छ, बालकहरूलाई भन्नुहुन्छ, ल मलाई कसले छुने है, परको एउटा कुनै बिन्दुबाट बालकहरू दौडिन्छ। म पहिले छुने, म पहिले छुने भन्छन्, भगवानलाई छुन दौडिन्छ। कहिले नृत्य हुन्छ, कहिले गायन हुन्छ। यसो गर्दै गर्दै एकदम रमाउन लाग्यो। एक दिनको कुरा हो, भगवान बाछा बाछी चराउन भनेर जङ्गलमा जानुभयो। त्यो दिन बलरामजी जानुभएको थिएन। भगवान कृष्ण ग्वाल बालका साथमा हुनुहुन्थ्यो, खेल्दै रमाउँदै हुनुहुन्थ्यो। त्यही बेला अघासुर नामको दैत्य पुगेछ। डरलाग्दो एउटा अजिङ्गरको रूप धारण गर्यो। त्यसले यमुनाको किनारमा मुख आ गरेर बस्न लाग्यो। भगवान बालकका साथमा रमाउँदै हुनुहुन्थ्यो। बालकले देखेछन् त्यतापट्टि, ओहो यमुनाको किनारमा एउटा गुफा रहेछ, यस्तो गुफा त हिजो अस्ति देखे जस्तो लाग्दैन, हेर्नु पर्यो आज कति छ यसको भित्री भाग, हेरेर आउनु पर्यो भनेर बालकहरू हिँडेछन्। भगवान त्यही महलमा लिनुभएको थियो। कति बालकलाई देखेर बाछाहरू पनि पछ्याउँछन्। हुँदाहुँदै भित्र पस्न लागे, भन्छन् ओहो यहाँबाट त तातो बाफ पनि आइरहेको छ, दुर्गन्ध पनि आइरहेको छ, के होला यो यस्तो गुफा भन्दै बालकहरू पसिहाले। बालकलाई पछ्याउँदै बाछा पनि पछि भगवान्ले नजाऊ भन्दै हुनुहुन्थ्यो, सुन्दै सुने। अब त्यो अघासुरले विचार गरो, बालक र बाछा सबै आइसके, त्यही कृष्ण बाँकी छ, ऊ पनि आओस्, ऊ पसेपछि एकैचोटि झिरेप्पै बनाइदिन्छु भनेर बसिरहेको थियो। भगवान्लाई अब धर्म सङ्कट भयो। बालक र बाछा भित्र पसिहाले, बाहिरबाट केहीले हिर्काउँ, बालक र बाछाको अन्त्य हुन्छ, अब गर्ने के त? भगवान्ले एकछिन विचार गरेर उपाय निकाल्नुभयो। आफू पनि अघासुरको मुखभित्र प्रवेश गर्नुभयो। भित्र गएर आफ्नो शरीरलाई स्थूल बनाउन लाग्नुभयो, योग शक्तिले शरीरलाई बढाउन लाग्नुभयो। अब अघासुरको मुख भरियो भगवानको शरीर। अब फेरि शरीरलाई स्थूल गराउँदै लाँदा त त्यो मुख त च्यातिँदै गयो नि। अब च्यातिँदै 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 अन्त्यमा अघासुरको प्राण गयो, निष्प्राण भए। बालक र बाछा बाछीलाई सुखी हुनुहुन्थ्यो नि उहाँ। हो, सुखी भएको बेलामा निलेर चाहिँ नष्ट गरिदिने विचार गरे अघासुरले। भनेको पापी त्यो व्यक्ति हो अरूको सुख जसले देख्न सक्दैन, उही जानुपर्छ अघासुर भन्ने कुरो होइन। पापी कसलाई भनिन्छ भन्दा अरूको सुख देख्न नसक्नेलाई पापी भनिन्छ। ती बालकहरू एक वर्षपछि घर पुगे भन्यो, कहाँ गए त भन्दा अब भन्नुहुन्छ शुकदेव स्वामी, भगवानले ती बालकहरूलाई लिएर जानुभएछ अघासुरको अन्त्य गरेपछि। अनि मध्याह्नभन्दा पछिको समय थियो, अपराह्नको समय। बाछाहरू चर्न थाले, बाछा बाछी। अनि चौरीको बिचमा, जङ्गलको बिचमा बस्नुभयो। साथीहरूलाई भन्नुभयो, साथी हो खाजा खाने समय भयो, लु खाजा खाउँ भनेर आफ्नो उत्तरीय वस्त्र कम्मरमा बाँध्नुभयो। अनि त्यो पटुकीमा वंशी पनि त्यहीँ घुसार्नुभयो, गोस्रिङ्ग पनि त्यहीँ। अनि त्यसपछि बालकहरूलाई वरिपरि राख्नुभयो। खाजा ल्याएका थिए, ल्याउने के खाजा, दही चिउरा त होइन, अचार पनि ल्याएको रहेछ कसै। अनि भगवान दही चिउरा हत्केलामा राख्नुहुन्छ। जसले जसले खाजा ल्याएको थिएन तिनलाई लगेर खुवाउनुहुन्छ, जोसँग छ उसबाट लिनुहुन्छ, नभएकालाई खुवाउनुहुन्छ, आफू पनि खानुहुन्छ। यो दुईटै दृश्य ब्रह्माजीले हेरिरहनु भएको रहेछ। अघि अघासुरको वध गरेको देख्दा ओहो कृष्ण त सामान्य पुरुष होइन, असामान्य पुरुष रहेछन्, पक्कै भगवानकै अवतार होला भन्ने लाग्यो। अब अहिले चाहिँ बालकलाई जुठो खुवाउँदै जुठो खाँदै आफूले पनि गरेको देखेर होइन होला, भगवानको अवतार होइन, नन्द बाबाका पुत्र मात्रै हुनुपर्छ। तर हो चाहिँ के त? अघिको घटनाले भगवान हो जस्तो लाग्छ, अहिलेको मात्र कुराले चाहिँ होइन, सामान्य व्यक्ति जस्तो लाग्छ, हो चाहिँ के त भनेर परीक्षा गर्ने विचार गर्नुभयो। भगवानले थाहा पाइहाल्नुभयो यो कुरो। अनि बालकहरूलाई भन्नुभयो, हे बाबु हो, अब हत्केलामा छ दही चिउरा, अमलाको चेपमा अचार चेप्नु भएको छ, म बाछा बाछी कता गए लिएर आउँछु है, तिमीहरू यहीँ बस। बालकहरू बसे। त्यही भगवान बाछा बाछी लिन जानुभयो। खोज्दा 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 गर्नुभयो, कहीँ पनि बाछा बाछी छैन। कहाँ गए त? फेरि फर्केर बालक भएका ठाउँमा आउनुभयो। आउँदा बालकहरू पनि छैन। कहाँ गए त? बाछा बाछी पनि छैन, बालक पनि छैन। ध्यान दृष्टिले विचार गर्नुभयो, थाहा पाइहाल्नुभयो, ब्रह्माजीले लगेर गुफामा राखिदिनु भएको रहेछ। आफैमा सामर्थ्य छ भने किन खुसावत गर्ने? त्यसैले भगवानले आफ्नो योग शक्तिले पहिले ती बालक र बाछा बाछीलाई गुफाभित्रै योग निद्रामा मस्त गराइदिनु भयो। सब निद्रामा। अनि आफ्नो योग शक्तिले जति बालक थिए, जति बाछा बाछी थिए, सबै आफै बनिनु भयो। बाछा बाछी जस्ता छन्, खुर रातो भए रातो, कालो भए कालो, सिंह जस्तो छ त्यस्तै, तारो भए तारो, फुर्के भए फुर्के, कैलो भए कैलो, जस्तो वर्णका छन् त्यस्तै, बालकहरू जस्ता वर्णका छन् त्यस्तै, लट्ठी जस्तो ल्याएको छ घरबाट त्यस्तै, वस्त्र जस्तो लगाएको छ त्यस्तै, खाजा ल्याएको भाँडो जस्तो छ त्यस्तै, जस्ताको त्यस्तै। अनि लिएर जानुभयो। जाँदा जुन बालक जुन घरमा जानुपर्ने त्यहीँ गयो, जुन बाछो जहाँ जानुपर्ने त्यहीँ गयो। गाईले आफूले नचिने जस्तो पनि छैन, झन् प्रेम बढ्यो त्यहाँ। फेरि भोलि चराउनुहुन्छ, लिएर जानुहुन्छ, प्रेम भाव बढेको छ। किन बढ्यो भन्दा यहाँ वेदान्तले भनेको यो कुरा, महावाक्यको कुरा चरितार्थ भयो। तत्त्वमसि, जीव र ब्रह्मको एकता भयो नि, जीव बाछा बाछी भए। वत्स पवत्स काल्पक बपुर यावत् कराङ्घ्रादिकं यावद् यष्टि विषाणु वेणुदलशिख यावद् विभो साम्बरम। हरेकमा कृष्ण, वस्त्रमा पनि, लट्ठीमा पनि, खाजाको भाँडोमा सर्वस्वरूपो बाबु, सबै भगवानै हुनुहुन्छ। भगवान बाहेक अरू केही छैन। लज्जित हुनुभयो ब्रह्माजी। एकान्तमा भगवानलाई भेटेर स्तुतिगान गर्नुभयो 14 अध्यायमा। ल बिहानदेखि अहिलेसम्म 14 अध्याय, पाठ 49 अध्यायको पुरा भएको छ, कथा 14 अध्यायको हुँदैछ। ब्रह्मा स्तुति गान गर्नुहुन्छ। नौमिद्यते प्रभपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेचल सन्मुखाय वन्यास्रजे कबल भित्र विषाण वेणु लगाछ। ब्रह्माले अहिले चिन्नुभयो र पशुपाङ्ग जायो भन्नु। पशुपाङ्ग त भने के? पशुप नन्द, पशुपाति इति पशुप नन्द, तस्य अङ्गम मित्र वसुदेव, तस्मात् जात पशुपाङ्ग। थाहा पाइसक्नुभयो वसुदेव नन्द बाबाका मित्र वसुदेवबाट प्रकट हुनुभएको हे भगवान भन्नुभयो एउटै वाक्य। यस्ता हजुरलाई बारम्बार नमस्कार गर्छु। एक वर्ष पहिले जुन रूपमा हुनुहुन्थ्यो, पटुकी बाँधेको वंशी, सिउरिएको गो श्रृङ्गहरू कम्मरमा सिउरिएको अवस्था, हातमा दही र चिउरा लिएको र अचार अमलाको चेपमा राखेको त्यही अवस्थामा आज भगवान हुनुहुन्छ। तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकं ऋग्वाग वपुर्भिर्विदधन् नमस्ते जीवेत यो मुक्तिपदेश दायभाग। हे भगवान, दायभाग भनेको अंशियारी, त्यस्तो व्यक्ति जसले यो भगवानको अनुकम्पा हो भन्ने बुझ गरिसक्नुभयो। ब्रह्मा विदा भएपछि भगवानले आफूले योग शक्तिले तयार गरेका बाछा बाछीहरू आफूमा समेट्नुभयो। ब्रह्मालाई केही भन्नुभएको छैन, भगवान कुनै उत्तर दिनुभयो। त्यसपछि योग निद्रामा मस्त भएका बालक बाछा बाछीलाई योग निद्राबाट मुक्त गराइदिनु भयो, लिएर जानुभयो। एक वर्ष योग निद्रामा सुतेका थिए, त्यो थाहा पाएन उनीहरूले र एक वर्षपछि मात्रै भगवान अघासुरको अन्त्य गर्नुभयो भनेर भने। त्यो अघासुर, त्यो पछाडि बिचमा अरू कथा त छन्। अब हामी फेरि कालियको प्रसङ्गमा जान्छौँ। जुन जुन दिन भगवानको सर्पसँगको लीला हुन्छ, बलरामजी नगएको दिन लीला हुन्छ। किन बलराम त शेषको अवतार, आफ्ना प्रजातिको फेरि संरक्षण गर्नु होला। त्यही भएर बलराम नगएको दिन भगवानको यस्तो लीला हुन्छ। भगवान बाछा बाछी लिएर चराउन जानुभएको थियो कुनै दिन। चरे बाछा बाछीहरू तृप्त भए फर्काएर लिएर आउनुपर्नेछ। बालक बाछा बाछी यमुनाको जलपान गर्न गएका थिए। जल पिउँदै गर्दा मृत्यु हुँदै गयो। जसले जल पिए उनीहरू छक्क पर्नुभयो, भगवान के भएछ? ध्यान दृष्टिले विचार गर्दा कालिय नाग बस्दा रहेछन्। त्यहाँ कालियको विषले गर्दा विषाइलो रहेछ जल, त्यही जल पान गरेको हुनाले बालक र बाछा बाछीको प्राण गएको रहेछ। भगवानले ती मृत्यु भएका बालक बाछा बाछीलाई आउँछन्, त्यसैमा टेक दिनुहुन्छ। त्यो भाँडामा टेक्ने क्रममा त नाच भएछ भगवानको, नृत्य भयो, ताण्डव नृत्य। भगवान भोलेनाथलाई प्रसन्न गराउनका लागि रावणले नृत्य गर्नुभएको थियो नि, त्यस्तै भगवानको नृत्य हुन लाग्यो। भगवान नाच्न लाग्नुभयो, कालियोको मुखबाट रगत निस्कन लाग्यो।
बोलो कृष्णचन्द्र भगवान को। ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। पम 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 पग पकटत फम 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 फनन ऊपर पम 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 पग पटकत फम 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 फन ऊपर बिम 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 बिनती करत नाचत गिरिधारी, बिम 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 बिनती करत नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर। सबैले ताली बजाउनु होला। राधे। विविध विविध विद्याधर दम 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 देव सकल, विविध विविध विद्याधर दम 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 देव सकल, गम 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 मुनि गन्धर्व नाचत गिरिधारी, गम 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 मुनि गन्धर्व नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर।
सूरदास प्रभु के बाण किम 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 किनहु जानी, सूरदास प्रभु के बाण किम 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 किनहु जानी। घन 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 चरण परत निर्भय भयकारी, घन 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 चरण परत निर्भय भयकारी। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी। ससक ससक सनकादिक नन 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 नारद मुनि, ससक ससक सनकादिक नन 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 नारद। मम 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 महादेव नाचत दयाधारी, मम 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 महादेव नाचत दयाधारी। तांडव गति मुंडन पर ससक ससक सनकादिक नन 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 नारद मुनि, ससक ससक सनकादिक नन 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 नारद मुनि। मम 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 महादेव नाचत दयाधारी, मम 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 महादेव नाचत दयाधारी। तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन पर नाचत गिरधारी, तांडव गति मुंडन, तांडव गति मुंडन, तांडव गति मुंडन पर नाचत गिरधारी। कृष्ण कन्हैयालाल को।
यसै भगवानको नृत्य भयो कालियको शिरमा। कालियको मुखबाट रगत निस्किन लाग्यो। कालियका पत्नीहरू डराए, अब भगवानले हाम्रा पतिलाई जीवित छोड्नुहुन्न भन्दै भगवानको स्तुति गान गर्न लागे। न नाक पृष्ठम न च सार्वभौम। हे भगवान, हामीलाई सार्वभौम सत्ता चाहिँदैन, स्वर्गको राज्य चाहिँदैन। न योग सिद्धि र पुनर्भवं वा वाञ्छन्ति यद पादरज प्रपन्ना। स्वर्गको राज्य पनि चाहिँदैन, सार्वभौम सत्ता चाहिँदैन, योग सिद्धि मोक्ष केही चाहिँदैन। हे भगवान, हामीलाई एउटा कुरो वरदान दिनु होला। त्यो के हो भने पति प्राणा प्रदीयता, हामीलाई पतिको प्राण दान दिनुहोस्। भगवान स्वस्थ हुनुभयो। कालिय पनि शिथिल भए। भगवानको अगाडि भन्न लागे शिर झुकाउँदै, भगवान आज मलाई हजुरले दण्ड दिनुभयो, मैले गल्ती के गरेँ? हामी सर्प जातिको अंशमै विष परेको होइन, त्यही विष बढाएर राखेँ, मैले गल्ती के गरेँ? पिताले सन्तानलाई अंश दिनुभयो, त्यो अंशलाई न्यायपूर्वक बढाएर धेरै बनाएका छन् भने पिता खुसी हुनुहुन्छ कि रिसाउनुहुन्छ? पक्कै खुसी हुनुहुन्छ। त्यसैले हजुरले दिएको होइन यो विष हामीलाई, मैले बढाएँ त के गरेँ? भगवान्ले भन्नुभयो, तिमीले बढाएर गल्ती गरेनौ, तर तिम्रो बस्ने ठाउँ त रमणक नामको द्वीप हो नि, त्यहाँ छोडेर किन आएका तिमी यमुनामा? यमुनामा तिमी बस्नाले तिम्रो विषले गर्दा जल विषाइलो भयो, कयौँ जीव जीवात्माको प्राण गयो, या ऋषि महर्षिहरू देवताहरू सिद्ध पुरुषहरू स्नान गर्न आउनुहुन्थ्यो, आउनु छोड्नुभयो, यमुनाको महत्त्व घट्यो। यसै कारण तिमीलाई दण्ड दिएको मैले, उहाँ छोडेर किन आएको तिमी यहाँ आफ्नो ठाउँ छोडेर? हे भगवान, मलाई गरुडको डर छ, त्यस कारण आएको हो, अब डराउनु पर्दैन। मेरो पदचिन्ह तिम्रो शिरमा रह्यो, तिमी भक्त भयो मेरो, र गरुडजी पनि मेरो भक्त हुनुहुन्छ, परिवार लिएर जाऊ रमणक नामको द्वीपतिर भनेपछि कालिया रमणक नामको द्वीपतिर जानुभयो परिवार। भगवान जलबाट बाहिर आउनु, रोहिणी यशोदा नन्द बाबा रुँदै रुँदै त्यहीँ आइपुग्नु भएछ। रात परिसकेको थियो, मृत्युको मुखबाट बालक बाँचेर आयो, अङ्कमाल गर्नुभयो। अनि रात परेको हुनाले त्यहीँ बस्नुभयो, राति त्यहीँ सुत्नुभयो यमुनाकै किनारा। मध्यरातमा वरिपरिबाट डढेलो आयो, लीला त भगवान्कै, दावानल आयो वरिपरिबाट। किन दावानल भने अब यमुनाको जल त पवित्र भयो, तर वरिपरिका वनस्पतिहरू त विषैलो छन्, विषयुक्त छन्। ती वनस्पति जीव जीवात्माले खायो भने त तिनको मृत्यु हुन्छ। त्यसैले भगवान्कै लीला हो यो। आगो लगाइदिएपछि अब डढ्ने डढिहाल्छ, उम्रिनेमा त विष हुँदैन। यस्तो करुणा छ भगवान, हरेक लीलामा भगवानको करुणा छ। हामी अर्की भन्दा अर्की सुन्दरी सुन्दर स्त्रीहरू हुनुहुन्छ, सबैसँग भगवान हुनुहुन्छ। कामदेवले बाण प्रहार गरे। कामदेवका 5वटा बाण छन्। उन्मादनस्तापनश्च शोषणस्तम्भनस्तथा सम्मोहनस्य कामस्य पञ्चबाणा प्रकीर्तिता। 5वटा बाण कामदेव। अमरकोशको स्वर्गवर्गको 52 श्लोकमा यो कुरा छ। कामदेवले आक्रमण गरेपछि मानिसको शरीरको ताप बढ्दछ, असावधान हुन्छ मानिस, बुद्धिलाई शोषण गरिदिन्छ, आफ्नो निर्णयमा स्थिर गराइदिन्छ, मोहित हुन्छ मानिस। यी 5वटा बाण कामदेवले प्रहार गरिसक्दा पनि भगवानको मनमा अलिकति पनि काम बेकार उत्पन्न गर्न सकेन। त्यही भएर कामदेवले ब्रह्मवैवर्त पुराणमा भगवानको नाम राखिदिए, मदाभेषा च्युता सर्वे त्वमेको वस्तु तो च्युता। मैले सबलाई च्युत गराउन सकेँ, तपाईँलाई च्युत गराउन सकिनँ, त्यसैले आजदेखि तपाईँको नाम अच्युत रहन गयो। काम जय भगवान। यसरी रासको प्रसङ्गमा शङ्का गर्ने कुनै पनि स्थान छैन भन्ने प्रसङ्गसहित अब हाम्रो कथा विराम गर्ने समय भएको छ। हामी आजको कथा यही विराम गर्दछौँ। हरे नमः। आरती गरौँ।
रजः पितुरप्रायितामवेः दिवः सदा गुंसि बृहद् विधिष्ठस आत्वेघं वर्तते तमः। आरती कुंज कनकमय मोर मुकुट बिरसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी के, श्री गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, श्री गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, श्री गिरिधर कृष्ण मुरारी के। जहाँ ते प्रकट भई गंगा, सकल मनहारिण श्री गंगा, स्मरण ते होत मोहन मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में बैजंती माला, बजावे मुरली मधुर वाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन सी झलक ललित छवि श्यामा प्यारी के, श्री गिरिधर कृष्ण मुरारी के। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी के, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी के, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय त्वमेव सर्वं मम देव देव। आरती भरिमा राखौँ। जलले प्रदक्षिणा गर्दै ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। आँखा सेकौँ। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। हात पखालेर पुष्पाञ्जली लिने सबैले।
पुष्पाञ्जली ल्याउँ। यो आरती पठाइदिउँ, सबै आरतीलाई बाहिर पठाइदिउँ त, सबै पठाइदिउँ, त्यो ठुलो पनि पठाइदिउँ।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकर्णिवोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुषायकां हस्ताब्जैर्दधिं घनान्तविलसच्छितां सुतुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगदामाधारभूतामः पूर्वामत्र सरस्वती मनभजे शुम्भादिदैत्यर्दिनीं। वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
सूर्यः सौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं सबुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रह। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वं धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः ससन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। मण्डपस्थ स्थापिते भगवान को, पशुपतिनाथ भगवान को, गुह्येश्वरी माता को, दक्षिण काली माता को, सप्ताह ज्ञान महायज्ञ को, समस्त भक्त वृंद को, वत्स गोत्रीय समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो।
दण्डवत गर्छौँ सबै।
ॐ मत्वा क्षमस्व परमेश्वर।
हरि ओम।
अन्तरिक्षगो शान्तिः, पृथिवी सुखदयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वज्ञो शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायताम राष्ट्रे राजन्यः शूर इखभ्यो दिव्याधि महारथो जायत दोग्धेर्धेनुर्घोडानुडवानासु शक्तिः पुरन्दुर्जोघाजिष्णो।
विभाग छैन, मैले धेरैजना महामन्त्रीहरूलाई पनि भनिसकेँ होइन। एउटा सम्प्रदायपछि चाहिँ कोही पनि लोकस्तरमा छैन। यसलाई चाहिँ जल्दी।
कति घन्टा स्थायी?
भयो अहिले काम।
ए हाम्रो आँखाले त केटाकेटी देख्छ क्या, मास्टर सकाइसकेको छ।
हजुर, मास्टर सकाएकै अलमोस्ट 8 इयर्स भयो।
ए ल, 8 वर्ष।
हजुर,
त्यो थाहा पाएँ।
गर्दैछु।
ए, के दिदी नै हो? के विषय पढियो?
मैले डेभलपमेन्ट स्टडी।
मलाई चिन्नुहुन्न थियो। बोल्ने कुरा त्यसै म बनाउँथेँ। त्यही नचिने मान्छेले लेखेर त भाषण पढ्नुपर्ने ठाउँमा ज्ञापन पत्र पढ्नु भएको त एक ठाउँमा।
भाषण कति लेख्नुभयो तर चिन्नु अहिले पनि चिन्नुहुन्न। एक दिन बोलाउनु भएको थियो मलाई।
के गर्ने के गर्यो तिमीले? बोलाउनु।